लोकसेवा आयोग गाइडको शाखा अधिकृत तयारी भिडियोमा तपाईहरुलाई स्वागत छ। मैले आज 20 वटा महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु, जुन चाहिँ लोकसेवाका विभिन्न प्रश्नहरूमा पटक पटक सोधिने गरेको छ। हुन्छ, म यो 20 वटा प्रश्नहरू तपाईमाझ राख्दछु। पहिलो प्रश्न छ, शीत मरुभूमि अन्टार्क्टिका बाहेक पृथ्वीको सबैभन्दा ठूलो उष्ण मरुभूमि कुन हो? यसको सही उत्तर सहारा मरुभूमि हो। दोस्रो प्रश्न छ, अमेरिकाले सर्वप्रथम चन्द्रमामा मानव उतारेको थियो भने अन्तरिक्षमा मानव पठाउने प्रथम देश कुन हो? यसको सही उत्तर युएसएसआर हो। देखाएका कथनहरूबारे विचार गर्नुहोस्मा लापास बन्दरगाह सहर हो, यो होइन। प्रायद्वीपको महादेश भनेर युरोपलाई चिनिन्छ, यो सही हो। 22 डिसेम्बरमा सूर्यको दिक्पात 66.5 डिग्री हुन्छ, यो गलत हो। यसमा दुई मात्र सही छ, त्यसैले घ नम्बरको उत्तर हुनेछ। तल दुईवटा कथनहरू दिएको छ, यो कथनमा कुन सही कुन बेठिक तपाईहरुले थाहा पाउनुपर्ने हुन्छ। स्विफ्ट प्लानेट भनेर बुधलाई चिनिन्छ, यो सही हो। बिग ब्लू प्लानेट भनेर वरुण ग्रहलाई चिनिन्छ, यो पनि सही हो। योमा 1 र 2 दुईटै कथन ठिक छ, योमा घ नम्बरको दुवै ठिक। कुन कुन जोडा सही छन्? अन्तिम राजाको सन्दर्भमा सोमवंशीका अन्तिम राजा भास्कर वर्मा हुन्, यो पनि सही हो। चौदण्डीका अन्तिम राजा कर्णसेन हुन्, यो पनि सही हो। र पाल्पाका हरकुमार दत्तसेन अन्तिम राजा होइनन्, योमा 1 र 2 मात्र सही, योमा ग नम्बरको उत्तर सही। 22 जनाको मृत्यु जाने गरी हुने गरी टाइटानिक नामक पानी जहाज कहिले र कहाँ डुबेको थियो? योमा 1912 अप्रिल 15 आन्ध्र महासागर, क नम्बरको एन्सर सही हो। निम्नमध्ये कुन कथन सही छ? नुवाकोटले बागमती अञ्चल सिमाना छोएको छैन। वृष्टि छायामा पर्ने जिल्लाहरू मनाङ र मुस्ताङ हुन्। कालिस नेमिस नामक किरा नेपालमा मात्र पाइन्छ। यो तिनै कथनहरू सही छन्। यसको उत्तर सही उत्तर सबै सही हो, क नम्बरको। नेपालमा वर्तमान संविधान अनुसार निर्वाचन क्षेत्र निर्धारण आयोग अध्यक्ष सहित कतिजना सदस्य रहने व्यवस्था गरिएको छ? यसमा 5 जना सदस्य रहने व्यवस्था गरिएको छ, उत्तर नम्बर ख। जोडा मिलाई उत्तर दिनुहोस्। यसमा वायरलेस टेलिग्राफ र रेडियो एक्टिभिटीको आविष्कार कसले गरेको हुन् भन्नेमा जोडा मिलाउ राखेको छ। आविष्कार मार्कोनी ए को 2 हुन्छ र रेडियो एक्टिभिटीका आविष्कार हेनरी बेकुरेल हुन्छ। यसको ए को 2 र बी को 1 हुन्छ। ख नम्बरको उत्तर सही। इन्टरनेट अथवा WWW अथवा वर्ल्ड वाइड वेब कसले पत्ता लगाएका हुन्? यसमा टिम बर्नर्स लीले पत्ता लगाएका हुन्। स्थापना मितिका आधारमा नेपालका राजमार्गहरूको क्रम सूची चाहिँ त्रिभुवन, महेन्द्र, अरण्यको, सिद्धार्थ अनि पृथ्वी, ग नम्बरको उत्तर सही हो। जस्ता खानीका लागि नेपालको प्रसिद्ध स्थान गणेश हिमाल हो। जलीय पारिस्थितिक पद्धतिको जीव पिण्डको पिरामिड सामान्यतया उल्टो हुन्छ किन भन्ने प्रश्नमा चाहिँ उत्पादकको जीव पिण्डभन्दा उपभोक्ताको जीव पिण्ड क्रमशः बढी हुँदै जाने भएकोले क नम्बरको उत्तर सही हो। संविधान अनुसार योमा तीनवटा कथनहरू दिएको छ, त्यो मध्ये कुन कथन सही छ तपाईहरुले पत्ता लगाउनु पर्ने हुन्छ। कर्णाली नदीलाई भारतमा पुगेपछि शारदा नामले चिनिन्छ, यो गलत हो। मस्याङदी नदीको उद्गम स्थान बुद्ध हिमाल हो, यो पनि गलत हो। मेची नदी लाली खड्कबाट उत्पत्ति हुन्छ, यो सही हो। 3 नम्बरको मात्र सही छ, त्यसैले ग नम्बरको उत्तर सही। नेपालको संविधानमा उल्लेख भएको असंशोधनीय बुँदाहरूमा देहायमध्ये कुन चाहिँ पर्दैन भन्नेमा चाहिँ यसमा 5 नम्बरको जनताको स्वतन्त्रता भन्ने पर्छ। यसको एन्सर सही एन्सर ख 5 मात्र। देहायमध्ये कुन जोडी सही छन्मा इकोटुरिज्म अवधारणा 1983 हो, सही छ। श्रीगाई पाइने इलाम होइन। अम्ल वर्षा पत्ता लगाउने रबर्ट एङ्गस स्मिथ हो। योमा 1 र 3 मात्र सही, घ नम्बरको उत्तर। ISO 22000 केसँग सम्बन्धित छ भन्ने प्रश्नमा यो चाहिँ खाद्य सुरक्षासँग सम्बन्धित छ। 18 नम्बर सूचना प्रविधिसँग सम्बन्धित शब्दावली SDRAM को पुरा रूप चाहिँ synchronous dynamic random access memory हो। आसियानको 30औं शिखर सम्मेलन कहाँ सम्पन्न भयो? यो मनिलामा सम्पन्न भएको थियो। कुन कुन जोडा सही छन्, कुन कुन कथन सही छ भन्नेमा सार्क सम्मेलनमा भाग लिने पहिलो महिला बेनजिर भुट्टो, पाकिस्तानको केन्द्रीय bank Central Bank of Pakistan, यो गलत छ। EU र नेपाल बीच कूटनीतिक सम्बन्ध कायम सन् 1975मा, यो पनि सही छ। र सार्क सम्मेलनमा भाग लिने पहिलो महिला बेनजिर भुट्टो हो, योमा 1 र 3 मात्र सही छ, घ नम्बरको उत्तर हुँदछ। हुन्छ, यो महत्त्वपूर्ण 20वटा प्रश्नहरू मैले तपाईँहरूको माझ प्रस्तुत गरेँ। यसमा भएका कुनै त्रुटि भुल गल्तीहरू छन् भने तपाईँहरूले कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र मेरो च्यानल सब्सक्राइब गर्नुहोला र अन्य भिडियोहरू पनि तपाईँको लागि म ल्याउने नै छु। हस्, धन्यवाद।